हाम्रो गुरु भनेको भगवान महाकाली, महाकाली भगवान,
प्रकाश महादेव हो नि फेरि।
महाकाली भगवान, महादेव भगवानले भगवान दिन्छ। जसले मातालाई सम्मान गर्छ त्यसले आशीर्वाद पाउँछ यस संसारमा।
तीर्थमाता तराईबाट कहिले आएको?
हिजो अत्याचार भएर भगवान अक्रोध पापी धेरै भयो यस संसारमा, पापी धेरै भयो छोरी, त्यसैले देशमा अशान्ति भएको
रोजगार छैन, बेरोजगारीले गर्दा नै अधिकांश माता झाँक्री बन्छन् भन्ने आउँछ कि तपाईँहरूलाई आरोप के भन्नुहुन्छ?
होइन। यो हामीले यो सरासर गलत बोल्दैछ, यो नबुझ्ने मूर्खले बोलेको यो गलत।
गलत हो यो, मूर्ख माइलाहरू
भगवान्लाई सोद्धाखेरि मैले के देखेछु भने यो पास हुनु मुस्किल छ, यति भयो भने देशमा यति लडाइँ हुनेछ,
अनि आज चाहिँ किन छिटो आएको त? कति टिप पऱ्यो आज?
यति झगडा।
यति झगडा हुनेछ, जनता मर्नेछ, रगतको खोलो बग्नेछ। यसरी बोलायो भने देशको भविष्यवाणी गरिदिन्छु म, तर यदि मिलेन भने मेरो मुखमा थुक जनताहरू। बिरामी भए मान्छे लिएर आउनुहोस्, एक चुटकीमा फुकेको 10 मिनटदेखि लिएर 1 घन्टामा चाहिँ शक्ति दिएर हुन्छ कि आफ्नो शक्ति शरीरको।
दर्शक महानुभावहरू नमस्कार। अहिले चाहिँ हामी यहाँ काली माताको केन्द्रमा आइपुगेका छौँ, जहाँ चाहिँ चितवनदेखि आउनुभएको तीर्थ लामा काली माता, अर्को काली माता पनि हुनुहुन्छ, सँगै झाँक्री प्रकाश भुजेल दुईजनालाई भेटेका
मलाई नि चलाउने आएको थियो, म जुरुक्कै उठाइहालेको नि, सानो भएर रहेछ त्यो टाइप त्यो गरेर यहाँ बसेको थिएँ।
नमस्कार
छौँ। दुवैजनालाई स्वागत छ तपाईँहरूलाई।
नमस्कार नमस्कार, जय शम्भु।
नमस्ते।
ह्यान्डसम हुनुहुन्छ, यता युवा झाँक्री हुनुहुन्छ प्रकाश भुजेल, अनि यस्तै ब्युटी माता अर्को तीर्थ लामा काली माता पनि हुनुहुन्छ।
बढी बढी बढी
ब्युटी ब्युटी तपाईँ योङ योङ भनेर के भन्न खोज्दै रहनु भएको छ पत्रकारजी?
खासमा यो
अलि मिलाएर भन्नुहोस् नि, शब्द मिलाएर बोल्नु होला।
तपाईँहरूको उमेरले पनि होइन, यो राम्रोलाई राम्रो भन्नुपर्छ।
ब्युटी हामी ब्युटी, हामी ब्युटी पार्लरको हौँ र होइन? राम्रोलाई राम्रो भन्न पाइयो। ब्युटी ब्युटी माता, ब्युटी ब्युटी युवा झाँक्री भनेर।
खासमा काली माता नहुनुपर्ने, सेती माता हुनुपर्ने उहाँलाई हेर्ने हो भने होइन, अब जे भए पनि माता आइहाल्यो, काली माता भन्नुभयो। आज यो तपाईँहरूको भेटघाट चाहिँ विशेष कसरी सम्भव भयो प्रकाश गुरु?
कहाँ?
उहाँ चाहिँ चितवन बस्नुहुन्छ हाम्रो तीर्थमाता होइन, अनि उहाँ चाहिँ टिकटकमा पनि भाइरलै हुनुहुन्छ। अनि अस्तितिर लगभग 7-8 दिन अगाडि चाहिँ हामी घुम्न आउँछु भाइ घुम्न आउँछु भन्नुभएको थियो। आज चाहिँ हिजो मात्र आउनुभएछ घुम्न, चाहिँ आइपुग्नु भएछ काठमाडौँ। अनि म भेट्न नआएको रिसाएर क्रोध भएर क्रोधित होइन, महाकालीको के रूप भएर उग्र चण्डी रूप निकालेर बसिरहेको रहेछ।
माको के अरे अङ्कलको माको बुढाको
म आउने साथ नाच्नुभयो हाँस्नुभयो। एउटा माया र ममता भने नै यही होइन र दिदीभाइकोमा नातामा
म माता काली मातासँग जान चाहेँ। काली माता हजुर कहिले चितवनदेखि चाहिँ यहाँसम्म आइपुग्नु भयो?
हिजो आएको
हिजो आउनुभयो। विशेष तपाईँ त टिकटकदेखि भाइरल हुनुहुन्छ काली माता भनेर। अघि हामी नै यहाँ आइपुग्दाखेरि झारफुक पनि गर्दै हुन्थ्यो एकजना पेसेन्टलाई, के बारै छ उहाँलाई?
आउँदैछु।
ए टोपी नराख्नु नि, अगाडि आयो क्या।
जस्तै अब यो संसारमा अब जस्तै अब डक्टरले गर्ने काम अब डक्टरले नै गर्नुहुन्छ होइन, अब माताले पनि गर्ने काम माताले नै गर्नुहुन्छ। आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो उसले गर्ने हो काम। अब डक्टरले नसक्ने काम भनौँ न, डक्टरबाट अब डक्टरबाट चाहिँ क्यान्सरहरू यताउता भनौँ न, डक्टरले काम डक्टरले गर्नुहुने काम डक्टरले गर्नुहुन्छ।
पोखरामा
र भूत प्रेत लागेको त फुकेर नै निको हुन्छ।
पसिना होइन,
हामीले भूत प्रेतबाट चाहिँ लागेको मान्छेले चाहिँ उद्धार हामीले निको बनाउनु कन्फर्म सकिन्छ।
पसिना कि
जस्तै अब तपाईँहरूकामा बिमारीहरू आउनुभयो भने डाक्टर कहाँ जाने, बिमार छ भने डाक्टर कहीँ जानु भन्नुहुन्छ, तपाईँहरूले गर्दा हुने भने तपाईँहरूले गर्नुहुन्छ।
जस्तै अब बिरामीले अछित लिएर आउनुहुन्छ नि त चामल, ट्याक्क राखेपछि जोखाना ट्याक्क यसो राखेपछि मलाई के लागेको छ भन्नुहोस् न भन्नुहुन्छ होइन बिरामीले।
जोखाना।
अब फोक्सो ड्यामेज, मुटु ड्यामेज, कलेजो
मेरो क्या है
कलेजो
ड्यामेज, अब चाहिँ किडनी ड्यामेज, अब पत्थरकै ड्यामेज, त पत्थरै भएको बेथालाई चाहिँ हामी दुधको दुध पानीको पानी, तिमीलाई हामीले फुकेर निको हुँदैन, डक्टर कहाँ जानुहोस् है।
फेसबुकको पासवर्डै बिर्स्यो क्या, म्यासेन्जर मात्रै छ।
डक्टरको पनि एउटा भगवानैको रूप मान्नुपर्छ क्या डक्टरलाई पनि।
अनि तल गएर फेरि सिम पनि थिएन, अनि सिम पनि फेरि 24 घन्टाभित्र मात्रै दिन्छ।
डक्टर कहाँ जानुहोस् भन्नुहुन्छ। अब त्यो ड्यामेज देखेन, हात खुट्टा पोल्ने, टाउका दुख्ने, सिलकन्ना हान्ने, खाना नरुच्ने, अलिकति भनौँ न एकदमै मान्छे कालो भएर दुब्लाएर जाने, यो अलिकति बेला बेला काम्ने बेलालाई चाहिँ हामीले निको बनाउँछ।
मेरो दुइटै आइडी ब्यान फेसबुक आइडी क्या ब्यान भएको ब्लक लानु भयो
यो
जस्तै
चिसो
जस्तै मैले रोकिहालेँ तपाईँलाई, जोखानाको कुरा गर्नुभयो होइन, हामीले जोखाना हेरेपछि किडनी ड्यामेज भयो कि फोक्सो ड्यामेज भएको हो कि भन्ने थाहा पाउँछौँ भन्नुहुन्छ होइन। जस्तै डक्टरी पेसामा मेडिकल लाइनमा हो भने एक्सरे गर्नुपर्छ होइन, तपाईँहरूलाई चाहिँ जोखानाले नै काम गर्छ।
ध्यानबाट।
जोखानाले नै हाम्रो एक्सरे हेरेर चाहिँ डक्टरहरूले एक्सरे हेरेर चाहिँ सर्लक्कै निकाल्नुहुन्छ नि, जस्तै हामीले जोगानामा पनि सर्लक्कै भविष्यवाणी गरेर यस्तो आफ्नो जोगानाले नै भगवान्को शक्तिले देखिन सकिन्छ। यो चाहिँ प्रष्ट हो।
प्रकाश गुरु, म तपाईँसँग आउन चाहेँ होइन। विशेष त अघि नै हाम्रो काली माताले भन्दै हुनुहुन्थ्यो माता र झाँक्रीमा केही चाहिँ फरक छ है भन्ने कुराहरू पनि गर्नुभएको थियो कि क्यामेरा अफमा। खासमा माता र झाँक्रीमा के के फरक छ, तपाईँहरूमा के के फरक हुन्छ, एकपटक प्रश्न पारिदिनु न।
मेरो बुझाइमा र माता र झाँक्रीमा केही फरक छैन, बराबरी नै छ। अब माता महाकाली भयो भने अब पिता चाहिँ अब महादेवै हो होइन। ओमको शब्दलाई उठान पठानमा अब कोहीले बिस्तारै उठाउलान्, कोहीले बेसमारी उठाउलान्। 33 कोटी देवी देवता माताले पनि त्यही उठाउने हो, झाँक्रीले पनि त्यही खेलाउने हो। यहाँ घटी बढी भन्ने हुँदैन। पार्वती र शिव, म अब पार्वतीलाई भनेर चाहिँ हेला गर्ने, शिवलाई चाहिँ माया गर्ने कुरा हुन्छ त? बराबरी हुन्छ नि माया भनेको, कोही पनि घटी बढी हुँदैन। मेरो बुझाइमा अब भन्लान् अनपढ अलिकति नबुझे मान्छेहरूले, अलिकति घमण्ड देखाउनेले, अब आफैमा चाहिँ त्रिलोकको मालिक भन्नेले चाहिँ झाँक्री खतम भन्लान्, कहिले माता खतम भन्ला, ती भन्दै गर्छन्। तर हामीले चाहिँ आफूले आफूलाई भनेको छ त दिदी अहिलेसम्म छैन।
भनेको छैन,
हामी चाहिँ कहिले पनि भन्दैन,
एउटै नै सम्झिन्छु भनौँ न,
एउटै घरको परिवार हामी हो।
एउटै घरको परिवार सम्झिन्छु। अलिकति एउटा केमा फरक हुन्छ भन्ने मेरो विचारमा चाहिँ माता भनेको अब आइमाई मान्छेलाई माता भनिन्छ क्या, केटी मान्छे लेडिजले भगवान् उत्रेपछि लेडिजलाई माता भनिन्छ। अब यो झाँक्रीलाई चाहिँ अब आफ्नो घरको पुर्खेली देवी देवताहरू, अब यो वन झाँक्री, सुना झाँक्री, लिटी झाँक्री, यो चाहिँ के के झाँक्री भन्ने, लट्टे झाँक्री भन्ने जग्गा, यो जङ्गलको सिकारी होइन, उनीहरू उत्रिनुहुन्छ, घरको कुलबा उत्रिनुहुन्छ झाँक्रीहरू चाहिँ।
लाट्टे झाँक्री।
अनि हामीले चाहिँ उत्रिनु चाहिँ के हो भने शिव, महाकाली, विष्णु, ब्रह्मा यी भगवान्हरू आउनुहुन्छ।
हेलो
यसमा अलिकति त्यो हो, तर खास वास्तवमा यो झाँक्री र हाम्रो मन्त्र शक्ति उस्तै हो, तर अलिकति केमा दृष्टि फरक हुन्छ भन्दाखेरि कुनै कुनै झाँक्रीहरू चाहिँ यस्तो हुँदो रहेछ कि सुल्टो उल्टो के, सुल्टो उल्टो लगाउने, अलिकति सुल्टो नै गर्ने उल्टो नै गर्ने, तर हामीबाट चाहिँ हुँदैन है।
हजुर,
मातादेखि हुँदैन त्यो।
हामी माताबाट भगवान्को कसम खाएर भन्छु है,
तपाईँ चाहिँ अनि के अनि झाँक्रीलाई चाहिँ उल्टो र सुल्टो गर्छ भने?
होइन अरू सबै हुँदैन,
म आउँदैछु एकछिन, उहाँलाई बोल्न दिनुहोस् प्रकाश गुरु।
सबै झाँक्री बदमास हुँदैन, तर कतिपय झाँक्रीहरू त्यस्तो हुँदो रहेछ।
प्रकाश गुरु उहाँलाई बोल्न दिनुहोस् मातालाई।
ल बोल्नुहोस्।
तर कतिपय झाँक्रीहरू भगवान् हुन्छ, कतिपय झाँक्रीहरू इमान्दार भलाद्मी पाप गर्दैन, तर कतिपय मान्छेले पाप पनि गर्दो रहेछ, झाँक्री भनेर नुहाउँदो रहेछ। तर कतिपय माताहरू पनि राम्रो माता नहुँदो रहेछ के भाइ, कतिपय माता पनि राम्रो माता नहुने, कतिपय झाँक्री पनि नराम्रो कतिपय झाँक्रीहरू पनि नराम्रो, कतिपय माता पनि नराम्रो के। तर ओरिजिनल माता त अब हामीले फेस हेरेर चिन्छ के, यो माता गलत माता हो कि यो माता सही माता हो कि, तर ओरिजिनल माता चाहिँ यसरी छुट्याउँछ है।
म चाहिँ कस्तो झाँक्री रहेछ एकचोटि यसो हेर्नुहोस्,
तर प्रकाश चाहिँ राम्रो छ है, प्रकाशलाई म सम्मान गर्छु हृदयबाट। म वहीँबाट चाहिँ प्रकाश र यहाँ बस्ने महाकालीलाई भेट्न आएको मेरो साथी के। तर के यदि प्रकाश भुजेल गलत हो भने हाम्रो भगवान् गुरु महाकालीले योसँग नमिल है छोरी, यो गलत हो भन्छन्, तर हामीलाई त्यस्तो भन्नु दिएको छैन। तर राम्रो राम्रो मान्छे मेरो तर्फबाट प्रकाश भुजेल धर्म कमाउने मान्छे, यो चाहिँ म एकदमै मनभित्रबाट बोलेको छु।
म गलत छैन जस्तो लाग्छ।
हेर्नु
प्रकाश गुरु, झाँक्रीहरूले कहिलेकाहीँ उल्टापाल्टा पनि गर्छन् भन्नुभयो माताले, तपाईँले नगर्नु भए पनि अरू कोहीले?
भन्नुहोस्।
अरू कसैले गरेको
गर्लान् कोही, अब मैले मात्र हामी चाहिँ गर्दैन होइन, कोही पैसामा बिग्या मरिमटेकोले चाहिँ गर्छन् पनि।
कसरी थाहा पाएँ भने सुन बाबा सुन, बाबु सुन, भाइ सुन्नुहोस्, पत्रकारजी सुन्नुहोस्, कसरी थाहा पाएँ भन्दाखेरि चाहिँ हामीलाई देउता उत्रियो होइन। अब हामीलाई देउता उत्रिने बेलामा हामी बलियो नभएकोसम्म अब हामी त अब भगवान् भर्खरै मात्रै आउनुभएको है, मन्त्र पुरा भएको छैन, शक्ति पुरा पाएको छैन। अनि त्यो जान्ने झाँक्रीहरूले चाहिँ बाण पठाउँदो रहेछ कि हामीलाई मार्नुलाई।
यस्तो आगोको ज्वाला, यस्तो अब रुखै सिँगै उचाल्ने रहेछ यो झाँक्रीहरूले त, पुरै रुखै उचालेर त्यो उल्टा सुल्टा के, अनि त्यसरी हामीलाई मार्ने कोसिस गर्दो रहेछ भनेर थाहा पाएँ। त्यसैले म झाँक्रीहरू चाहिँ त्यति प्रायः जसो विश्वास लाग्दैन, तर सबै त्यस्तो हुँदैन। 100मा 10% चाहिँ राम्रो हुन्छ, तर 80% चाहिँ के अरे 90% चाहिँ म गलत देखिन्छु।
जस्तै भविष्यवाणी हामीले जोखाना हेर्दाखेरि भविष्यवाणी हेर्छौँ भन्नुभयो। तपाईँले विगतमा चितवनमा रवि लामिछानेको केसमा पनि जोखाना हेर्नुभएको थियो, त्यो मिलेको थियो होइन?
मिलेको थियो।
त्यहाँदेखि तपाईँ एकदमै चर्चामा पनि आउनुभएको थियो। अब अहिले भन्ने हो भने देशको अवस्था अस्तव्यस्त छ होइन? देशको अवस्था चाहिँ अब कसरी एमसिसी भनिराखेको छ, कोहीले कोहीले के भनिराखेको छ, माताजी कस्तो एमसिसी अब नेपालमा पास होला फेल होला, यो भविष्यवाणी गरिदिनुहोस् न।
यो भविष्यवाणी गर्नु मन त छ, तर मलाई खासै गर्नु मन लागेन कि।
नगरिदिउँ त हो।
ल ल ल गुरुबा गरिदिनु।
यहाँ सुन्नुहोस्, कसले थुक्ने?
भोलि थुक्छन् क्या मान्छेले, थुक्दो रहेछ क्या, नराम्रो तरिकाले थुक्दो रहेछ साँच्चै।
ल सुन्नुहोस्, यो देशमा एमसिसी पास भएको भोलिपल्ट कुनै नेताको टाउको जनताले बाँकी राख्ने छैन, घर घेर्ने छन्।
तर आज टेबलसम्म त भइसक्यो संसदमा
तपाईँले टेबल राखे भए मात्र हो, नत्र टेबल हुन दिया छैनन् है जनताले।
होइन? संसदमा टेबल भयो, भोटिङ मात्रै बाँकी हो।
त्यस्ता भोटिङ सोटिङ चल्दैनन्। भोलि एक एक नेताको घर घेरेर शिरबादे खुकिर र टाउको छिनालेनछन् भने झाँक्री र माता कामै छोड्ने हामी।
यस्तो यो हुनु चाहिँ अलिकति मुस्किल छ होइन पास हुनलाई।
मुस्किल हो, साह्रै मुस्किल हो
मैले अघि नै एउटा मेरो भगवान्लाई सोद्धाखेरि मैले के देखेको छु भने यो पास हुनु मुस्किल छ। यति भयो भने देशमा यति लडाइँ हुनेछ, यति झगडा हुनेछ, जनता मर्नेछ, रगतको खोलो बग्नेछ लडाइँले र अशान्तिले।
यति झगडा।
तर यो हुनु मुस्किल छ र हुँदै हुनुभन्दा नहुने सम्भव बढी छ है, हुँदै हुँदैन। तर यदि भइदियो भने अशान्ति हुनेछ, तर हुनुभन्दा नहुनुमा भगवान्ले यही देखाएको छ, नहुने सम्भव छ। यदि भइदियो भने मान्छे रगतको खोला बगेर मान्छे के अरे यो युद्ध जस्तै लडाइँ पर्नेछ, अशान्ति, दिनरातै युद्ध, दिनरातै जुलुस यो हुनेछ। तर सिटमिति पास चाहिँ हुँदैन। यो झगडा गर्दै बस्दै केही समय रोकिन्छ, के अरे 6 महिना वर्ष दिन यस्तै झै झगडा मात्रै हुनेछ जहिले पनि।
म अलिकति अघि नै प्रश्न गर्नुपर्ने थियो तपाईँसँग। जस्तै तपाईँ माता उत्रिनु भएको कति समय भयो होला कालीमाता?
माता उत्रेको 25 वर्ष जति भयो, 25 वर्ष भयो।
25 वर्ष।
तर त्यति बेला
त्यति बेला त सानो बच्चै हुनुहुन्थ्यो होला।
म 20-22 वर्षको थियो, अनि 25 वर्ष थियो।
20-22 वर्ष।
अनि मैले देउता आएपछि के भयो भने अब बच्चाहरू सानो छ, अब चोखो माता त त्यसै माता बन्न यति गाह्रो छ। हेर्नु, म भगवान् कसम भएर भन्छु, मान्छेले मातालाई थुक्छन्, मातालाई पापी भन्छन्, बोक्सी भन्छन्, यो गलत हो कि? जसले हामीलाई गलत सोध्छ त्यसको सत्यनाश हुन्छ कि? किनकि हामीलाई गलत भन्ने बित्तिकै त्यो हामीले के गर्नै पर्दैन, हामी रुन्छ नि, चित्त दुखेर रुन्छ नि मान्छेले नराम्रो बोलेको बेलामा। तर भगवान् महाकाली, भगवान् शिवजीले यो पापी हो, यसले हामीलाई अत्याचार बोल्यो छोरी, तर त्यही महाशिव नै, त्यही महाकाली नै हाम्रो शरीरमा घुसेको हुन्छ, मुखबाट शक्ति घुसेको हुन्छ, शरीरमा खेलेको हुन्छ, टाउकोमा खेलेको हुन्छ। हाम्रो भगवान् शक्ति भएको भरेको सम्पूर्ण शरीरभरि हामीलाई भगवान्ले शक्ति दिएको र भगवान् खेल्छ यो ज्यानमा। तर त्यति बेला हामीलाई तँ भन्दा, हामीलाई बोक्सी भन्दा, हामीलाई नराम्रो भन्दा त्यो मान्छेले भनेको भगवान्ले देखिराख्नुहुन्छ। तर जस्तै मलाई हेपेर बोल्दाखेरि त्यही भगवान्लाई बोलेको पुगिन्छ के। अब त्यही भगवान् र हामी एउटै आत्मा के, त्यो भगवान् महाकाली शिवजीको भगवान्को ज्यान र हाम्रो ज्यान एउटै आत्मा, एउटै अङ्ग, दुई आत्मा एक आत्मा भएको। भगवान् नभए हामी यतिसम्म आइपुग्न सक्दिनँ, कुनै पनि हामीले भविष्यवाणी गर्नै सक्दिनँ र कुनै पनि हामीले भगवान् बिरामीलाई निको पार्नै सक्दिनँ।
अब म अर्को प्रश्न प्रकाश गुरुसँग त धेरै नै हामीले क्वेसन गरिसक्यौँ, उहाँले गर्नुभएको कामहरू पनि देखाइसकेका छौँ। विशेष म आज काली मातासँगै जोडिन चाहन्छु। विशेष तपाईँले चाहिँ कस्तो खालको बिरामीहरू, रोगीहरू निको पार्नुहुन्छ, कस्तो खालकोहरूलाई चाहिँ उपचार गर्नुहुन्छ?
रोगीहरूलाई एक चुट्कीमा ठिक पार्छु। ल आएर हेर्नुहोस्, यदि ठिक पारेन भने मेरो मुखमा थुक्नुहोस्। मेरो नाम तीर्थ लामा माता होइन, एक चुट्की, एक चुट्की।
कस्तो खालको?
किनभने मान्छेले जसलाई दुःख पर्दैन, जसलाई भूत प्रेत लाग्दैन, त्यसले हामीलाई विरोध गर्छ।
हामीलाई विवादमा ल्याउँछ, हामीलाई नराम्रो भन्छ, तर बिरामी भए मान्छे लिएर आउनुहोस्, एक चुटकीमा फुकेको 10 मिनटदेखि लिएर 1 घन्टामा चैट, 10 वर्ष बिरामी नि 15 वर्षको बिरामी पनि, तर बुढाबुढी झगडा भरेको घरमा नमिलेको श्रीमान श्रीमतीको झगडालाई दूर गरेर बुढाबुढीको मिलन गरिदिने काम, शरीरमा भूत प्रेत लागेको, दिनरातै काम्ने, दिनरातै रुने, दिनरातै मर्छु भन्ने डिप्रेसनमा भएको, शरीरमा पुरै निलै निल आफ्नो चाहिँ शरीर पोलेको, अङ्ग यो हात खुट्टा पुलेको, रात रात हिँड्ने व्यथालाई हामीले एक चुट्कीमा निको पार्छु। ल म बाजी मार्छु, भगवान् महाकाली शिवजी कालीको साथ काखमा बसेर कसम खाएर भन्छु। तर मान्छेले विश्वास गर्दैन, विश्वास गर्दैन, थाहा छ, विश्वास गर्दैन। त्यसपछि हामीले मान्छेको भोलि मर्न छ भने अहिले बेलुका, भोलि बिहान मर्नु छ भने अहिले बेलुका भेट भयो भने हामीले त्यो भूत प्रेत लागेर बेहोस भएर मुखबाट फिस काटेर ढलेको मान्छेलाई, कुरेर बसेको मान्छेलाई हामी 1 घन्टा अगाडि पुग्यो भने त्यसको जीवन मुखबाट सास दिएर हुन्छ कि शक्ति दिएर हुन्छ कि आफ्नो शक्ति शरीरको अङ्ग प्रधान शक्ति निकालेर हुन्छ कि त्यसको ज्यान हामीले बचाउँछ। यतिसम्मको हामी शक्ति हुन्छ, शक्ति हुन्छ। तर मान्छेले मातालाई धेरै विरोध गर्यो।
घोचेको नाक।
अब यी राम्रो राम्रो माताहरू, यी संसारको झाँक्री, राम्रो राम्रो झाँक्रीहरू सब एकजुट भएर हामी एक सम्मेलन भएर विश्वको रक्षा, नेपालको विश्व त होइन, नेपालको रक्षा गर्ने, नेपालको रक्षा, नेपालमा कोरोना नलागोस्, एकदमै रोग व्याधि नलागोस् भनेर सबै भगवान्लाई पुकारेर अनि सबै झाँक्री माता पिता मिलेर ठुलो मन्दिर शिवजी अथवा देवघाट, ठुलो तीर्थस्थल देवघाट र शिव महापर्व पशुपति अनि गोसाइकुण्डको ठाउँमा गएर सबैजनाले एउटै प्रार्थना गर्ने, नेपालमा शान्ति चाहियो, कुनै रोग नलाग्ने, कुनै झगडा नहुने, कुनै रोगले मान्छे नमर्ने, कोरोना दूर हुने भन्यो भने पक्का देशमा शान्ति आउनेछ। अनि यो पाप चिताउने, अरूलाई पाप गर्ने, यदि अरूलाई नराम्रो सोच्ने, आमामाथि नराम्रो व्यवहार गर्ने, आमालाई कुट्ने, त्यही जन्म दिने आमालाई कुट्ने, त्यही जन्म दिने एउटै आमाले जन्म दिने, जन्म दिएको बहिनीले बलात्कार गर्ने, कलिलो बालकलाई बलात्कार गरेर मारेर परालमा पुर्ने, यो अत्याचार भएर भगवान् अक्रोध पापी धेरै भयो यस संसारमा, पापी धेरै भयो छोरी, त्यसैले देशमा अशान्ति भएको, त्यसैले सबै मान्छेहरू मर्दै नाच्दै
डराएको जस्तो के भयो?
सत्यनाश हुँदै गएको छ भन्ने हाम्रो भगवान्ले, स्वयं भगवान्ले राति सुत्ने बेलामा भन्नुहुन्छ निन्द्रामा। र बोलायो भने अहिले पनि भन्छ, ल यसरी बोलायो भने देशको भविष्यवाणी गरिदिन्छु म, तर यदि मिलेन भने मेरो मुखमा थुक जनताहरू, तर पाप र अत्याचार गर्नु छोड पापीहरू। मेरो महाकालीको भनाइ यही छ।
म अब अन्तिम अन्तिममा नि आइसकेको छु होइन।
भन, तिमी भन,
जस्तै
भन न।
एक किसिमको यौङै हुनुहुन्छ तपाईँहरू होइन, उमेरले त्यति
होइन, म त उमेर गयो,
मेरो आमा भन्न सक्नेलाई यङ नभन्नु न।
होइन, अब त्यति
तपाईँ 5 ज्याली 56 वर्षको मान्छे कति त?
25 वर्ष भयो, अहिले बढी त नबोलै, अलि हेपेर हेर्ने बोल्ने पनि, हेपेर बोल्ने काम पनि नगर।
यहाँ यो यहाँ माता र
हेरी थाहा छ, जवानी आफू जवानी छ भन्दैमा अरूलाई बुढी भनेर नहेर, यो कुरा याद गर।
झाँक्रीकै लडाइँ होला जस्तो भयो होइन।
तपाईँ मेरो आमा सरी हो कि होइन भन्नु न?
आमा त होइन, दिदी
दिदी हो? ल ठिकै छ, ल मेरो दिदी, ल तपाईँ आमा भन्न मिलेन अरे उहाँलाई।
यो
मिल्छ, मिल्छ, त्यो त मिल्छ, तर अलिकति सुहाउँदो बोल न।
तपाईँहरूलाई होइन आम दर्शकले कतिपयले गुनासो गर्नुहुन्छ कि नेपालमा माता झाँक्री यति युवा अवस्थाकोहरू भर्खरको डाक्टर बन्नुपर्ने होइन, इन्जिनियर बन्नुपर्ने उमेरको मान्छेहरू माता झाँक्री बनेर यो पनि एउटा बेरोजगारीको नै उपज हो भन्ने किसिमको पनि भन्छन् के मान्छेहरू, के भन्नुहुन्छ तपाईँ?
कसले भन्यो त्यो? पढेर चाहिँ त्यसले चाहिँ के नै ख्यास्यो त नि? पढेर चाहिँ आकाश हो त्यो हात्ती बन्यो।
के अरे यस्तो शब्द म बिर्सेँ,
पढेर चाहिँ के गर्यो? कोरोना रोग बनाउने पढेको मान्छेले नै बनाएको हो यो।
के शब्द रे फेरि भन्नुहोस् त।
कोरोना रोग बनाउने मान्छे जसले पढ्यो, जो वैज्ञानिक बन्यो, जो चाहिँ त्यो साइन्टिस्ट प्यान्टिस्ट हो कि यो के के भन्यो नि, यिनीहरूले चाहिँ रिसर्च गरेर यसलाई यता गर्दा के हुन्छ, उसलाई आज म मुखमा मास्क लाउने बनाउने नै यी पढेका मान्छेहरूले गर्दा। अनि हामीलाई चाहिँ अनपढ, अनि हामी चाहिँ यस्तो युवा चाहिँ झाँक्री बनेर बस्या, त्यसका बाजेका त्यसका बाउबाजेलाई गएर भन्नु कि हामी त बाउबाजेले जुन बाटो हिँडेको थियो हामी त्यही बाटो हिँडेको छौँ। हामी त आफ्नो धर्मलाई कुल्चेर अर्काको विदेशी धर्म अँगाल्न गएको छैन नि। आमा माथि चढ्न जानेहरूका कुरै नगर्नुहोस् हामीसँग,
तर हामीले के
जस्तै मैले मातालाई मैले त्यही क्वेसन सोधेँ होइन, नेपालमा रोजगार छैन, बेरोजगारीले गर्दा नै अधिकांश माता झाँक्री बन्छन् भन्ने आउँछ कि तपाईँहरूलाई आरोप, के भन्नुहुन्छ?
हाम्रो हिन्दू धर्मको परम्परा इतिहासलाई बचाएको हो कि हामीले होइन। यो हामीले यो सरासर गलत बोल्दैछ, यो नबुझ्ने मूर्खले बोलेको यो गलत मूर्ख।
गलत हो यो। मूर्ख माइलाहरूले हो।
के हामी के माता भनेर बनेको होइन, हामीलाई भगवान्ले रचेर बनेको माता, भगवान्ले चाहेर बनेको माता, भगवान्को मर्जीले बनेको माता।
तिनीहरू जस्तो राक्षस कहाँबाट बन्न पाउँछ त? हामी त भगवान्को देउताको सकमा भएर बनेको होइन,
के तपाईँहरू कुनै यहाँ साधारण व्यक्ति माता बन्छु म झाँक्री बन्छु भनेर बन्न आउँदाखेरि पाउँछ?
पाउँछ? सक्नु पर्यो नि, सक्नु पर्यो नि।
भगवान्ले लिनु पर्यो, भगवान्ले काखमा लिनु पर्यो र भविष्यवाणी गर्न सक्नु पर्यो। तर माता बन्न सजिलो छैन। जनता हो, पापीहरू हो, यो पापीलाई मात्र सूचना है, निर्दोषलाई र धर्मलाई सूचना होइन। पाप र अत्याचार मातामाथि र झाँक्रामाथिमा बोल्ने मान्छेले हो। तर माता पिता झाँक्रीले पनि तिमीहरूको जीवन बचाउन सक्छ। र यो यस्तो शब्द नगर्नुहोस्। तिमीहरू चाह्यो भने, चाहे तिमीहरूले सक्छस् भने हामी जस्तो काम गरेर देखा, तर गर्नेलाई विरोध नगर। सक्छस् भने अरूको खुट्टा नताना,
आफै त आफ्नो खुट्टा तान
खुट्टा नताना। तिमीहरू चाह्यो भने, चाहन्छौ भने, सक्छौ भने हामी जस्तै गरेर देखाएर अर्कालाई स्याबास धन्यवाद भन्ने गराऊ।
देखाउ।
तर होइन भने बिचमा हामीलाई विरोध नगर।
अब तीर्थ लामा माता कहाँ जस्तै दुख बिमार पर्नुभएको बिमारीहरू आउनुभयो भने के कति खर्च लाग्ने होला भन्ने पनि एउटा जिज्ञासा होला। पहिलो पटक तपाईँको इन्टरभ्यू हामी हाल्दैछौँ, त्यो हिसाबले पनि के छ माताजी?
बिमारीहरूलाई खर्च, गरिब दुःखीले हामी सित्तैमा काम गर्छौँ।
हजुर।
त्यसको ज्यान बचाउने हाम्रो भगवान्ले दिनुभएको आदेश यो। गरिबले त उल्टै आफ्नो पकेटको पैसा दिने। टाढाबाट आउँछ, अब मेरो घर चितवन, काठमाडौँ, बुटोल, हेटौँडा, पोखराबाट आइदियो भने गरिब त आयो भने त उल्टै पकेट खर्च हुँदैन। गाडी भाडा 100 200 दियो, 400-500 दियो, सिद्धियो, अब घर कसरी जाने? अब मैले त उसको पैसा लिने कुरो त आउँदैन, नभएको पैसा उल्टै बरु तिमीलाई उपचार पनि गरिदियो अथवा बुटी पनि लगाइदियो, भूत प्रेत लागेको बुटी पनि लगाइदियो, उल्टै हामीले बरु खर्च दिएर खाना पानी दिएर पठाइदिन्छन्।
हेलो
तर पैसावालालाई हामी सित्तैमा पुग्दैन, पैसावालालाई सित्तैमा पुग्दैन।
हेलो,
त्यसको पैसावालाको नोकर हो हामी, तिनीहरूले खुलाको जागिर हो त हामी, तिनीहरूले खुलाको जागिर होइन।
हजुर हजुर,
हाम्रो पनि भगवान्लाई धुपबत्ती दिनु पर्यो, तर अलिअलि भेटी रकम त चढाउनु पर्छ।
भन्नु न।
तर पैसा माग्यो भन्दामा गलत हो।
को हो
तिनीहरूको ऋण खाएको छैन हामीले, तिनीहरूकोले राखेको नोकर होइन हामी। तर धनीवाला कार, मोटरसाइकलवाला, बङ्गला, बिल्डिङ घर भएको मान्छेले त पैसा दिएर काम गर्नुपर्छ।
भन्नु न।
न होइन भने तिनीहरूलाई फ्रीमा बनाउनुलाई, तिनीहरूलाई फ्रीमा हामीलाई उपचार गर्नुलाई भगवान्ले हामीलाई बनाएको होइन। हामी त गरिब दुःखीलाई सेवा गर्छु, पैसा नभएकोलाई बरु पैसै दिन्छु, सित्तैमा उपचार गर्छु, एक रुपियाँ लिँदैन, आफ्नो उल्टै पकेट खर्च दिन्छु र पैसा दिन्छु। र धनीलाई हामी मातेको धनी जस्तो घमण्डी धनी जस्तो मातेको त यस संसारमा मैले कोही पनि देखेको छैन।
भनेपछि कसैसँग केही पनि छैन भने सित्तैमा गरिदिनुहुन्छ आफै दिएर, अलि धनीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ
सित्तैमा गरिदिन्छु।
देखेर पनि बुझ नपेल्नु न, हामीले गरेका छौँ नि होइन?
उनीहरूले चाहिँ
तपाईँहरू देखेर पनि गरेका छैन भनेर त तपाईँहरू बनाउने।
गरेछौ।
यो आम दर्शकको चासो पनि हो होइन। तीर्थ लामा गुरु चाहिँ हाम्रो पहिलो पटक इन्टरभ्यू भएर पनि उहाँसँग जानकारी दियौँ। दुवैजनालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
नमस्ते।